राख न यो तिमीलाई इमान्दारीका तिमीलाई ऊ बक्सिस।
लुगा धुने लुगामा त जहिले तपाईँको हाफ पेन्टतिर त 1000 500 200-300 रुपियाँ त भेटेकै हुन्छ त। रानी पनि के साह्रो मैला पार्छ खोल पनि यत्तिकै बाउ छोरीले। हेर यो तौलिया पनि के को धोती भने जस्तै मैला मैला भएर सबै धुनु। अब सारक्कै हुनु पर्यो यो लुगा धुँदा धुँदा ढाड दुखेर के गर्नु र। ए मरिगएँ ढाड दुखेर लुगा पनि दिनै पछि निस्किन्छ, दिनै पछि भ्याउै पछि। अरे यो बुढो भाइबहिनीबाट त 500 रुपियाँ भेटाएँ त, आ होस् दिनु पर्यो बिचराको। औ बुढो, तपाईँको धुने लुगाबाट त 500 रुपियाँ भेटाएँ त, लिनु।
ए हो र? ओहो, मेरो बुढी त कति इमान्दारी हो। त्यसो भए तिमीलाई आज म बक्सिस दिन्छु। यो 500 रुपियाँ मैले राखेँ, लु तिमीलाई 500 रुपियाँ थपिदिएको छु, यो राख।
अबे हो र,
राख न यो तिमीलाई इमान्दारीका तिमीलाई ऊ बक्सिस हो।
बक्सी दिनुभएको, thank you, धन्यवाद। ए टाउको दुःख पनि पाइँदैन, केही गर्नु के गर्नु, छोरी मान्छेको जिन्दगी यही रहेछ। लुगा धुनु, भात पकाउनु, नानीहरूलाई नुहाइधुवाइ गर्नु, सबै पका सब कुरो गर्नु पर्ने। भगवान् मऱ्यो म त, टाउको दुःख भन्नु पनि पाइँदैन, के गर्नु र नि। अब पैसा भिजाउनु भन्दा चाहिँ एकपल्ट चेक गर्नु पऱ्यो नि, कोही बेला कागज पत्रै हुन्छ, कोही बेला उसको रुपियाँ पैसै होला, यहाँ चेक गरेर मात्रै गर्नु पऱ्यो। फेरि आफू लुगा धुयो भने सेबास्तीमा गाली पो खानुपर्छ भिज्यो भने पनि हो। उसको कागजपत्र भिज्यो भने अहिले उफ्रिन्छ, फेरि भन्दैन छ छैन। ए ऊ भन्दै थियो 1000 रुपियाँ त गोजीमा रहेछ नै नि, तेरिका कहाँ छ बुढो दिनु पर्यो बिचराको। ए अनि क्या बुढो तपाईँ त मलाई एक दुई पैसा देऊ भन्दा त छैन छैन भन्नुहुन्छ त। अनि लुगा धुने लुगामा त जहिले तपाईँको हाफ पेन्टतिर त 1000 500 200-300 रुपियाँ त भेटेकै हुन्छ त। अनि आज पनि हेर्नु त, पेन चेक नगरेको भए त 1000 रुपियाँ त सबै जान्छ त मारिएर। के गर्नुहुन्थ्यो? दिनु चाहिँ मरिजानुहुन्छ। लिनु तपाईँको पैसा।
ए हो र? अनि कसरी छो केमा थियो?
पेनको गोजीमा नहेरी धोका भए त सिद्धिन्थ्यो त तपाईँको पैसा त। अनि
ए
मलाई दिन्छ मरिजानुहुन्छ, छैन छैन पैसा भन्नुहुन्छ।
जे भए पनि तिमीले भेट्यौ नि त। ल राख यो, राख न, राख न।
राख्नु र हुन्छ, thank you.
अनि यो पनि राख, यो पनि तिमीलाई इनाम। लु 1000 रुपियाँ थपिदिए लु।
1000 रुपियाँ भेट्यो, 1000 रुपियाँ अझै थपिदिनु भएको हुन्छ, thank you.
लु राख राख।
चाहेको बेला त पैसा पनि भेटिँदैन त, एक पैसा तेरिका पेनको गोजीमा पनि यहाँ पनि छैन। तेरिका लोदरै लागेको छ। आजै मलाई मेकअप लागि 4000 चाहिएको थियो, आजै एक पैसा छैन रहेछ बुढोको गोजीमा। तेरिका अँ साथी मेरै गोजीमा हिजोको 2000 त थियो त हौ। ओ 2000 रहेछ। अब म बुढोलाई तपाईँको पेनको गोजीमा 2000 भेट्यो भन्छु, अनि यसमा 2000 थपेर बक्सिस दिनुहुन्छ, अनि मलाई 4000 भइहाल्छ। 4000ले मजाले मेकअप पुग्छ त हो। औ बुढो, आज पनि तपाईँको गोजीबाट 2000 भेटाएँ त, लिनु।
हजुर। ए हो र? ओहो, यही पैसा त मैले बिहानदेखि खोज्दा खोज्दा टाउकै दुखेर यता खोज्छु उता खोज्छु, यता लुगा मुनि हेर्छु, यहाँ बेड मुनि हेर्छु, भेट्दिनँ। त्यहाँ पो पेनमा पो चेपेको रहेछ है। ल thank you बुढी, राम्रै गर्यो।
ओफ, यो गरिब महिना पनि हुँदैन रहेछ, दिनमा एक दुईपल्ट ननाई हुँदैन रहेछ।
अफ, यो बुढोको त हनुमान कटु पो रहेछ त। होइन, मैले त तौले पो राखेको थिएँ यहाँनिर। होइन, कसले राखेको यो? अहिले तपाईँ निस्किनु त हुन्छ होला नि बाहिर, खाजा भुजा त खानुहुन्छ होला नि। अहिले एकछिनमा बाथरुमभित्र बस्नुहुन्छ होला त। कस्तो खालको रहेछ हौ नराम्रो मान्छे। तौलिया मैले राखेको उसको गनाउने कट्टुमा झुन्डाइदिएको रहेछ हौ। गाफे हात पुछे मुख पुछे ठस्सै गनायो। न दिनै पछि कट्टु पनि फेर्छ, फेर फेर भन्दै मान्दैन। त्यसको एक हप्तासम्म चाहिँ पिसाब दिसाब लागेको कट्टु राखिदिएछ मलाई यहाँनिर। गनाउनु पनि कसरी गनाएको, आमा बाबा बाबा झन्डै मऱ्यो। म त अब एक हप्तै भात खाँदिनँ होला यसले गर्दाखेरि। अलिक पर्खोस् न, भरे त निस्किनुहुन्छ नि तपाईँ बाहिर, त्यतिखेर तपाईँको म जानेको छु, बुझ्यो? मै त होला नि भात दिनु पर्ने मान्छे त। कस्तो रहेछ महा हरामी हौ। उसको गनाउने एक महिनासम्म नाकमा झुन्डेर गर्दा परेको कट्टु राखेर त। अबे यो भाइ त चोर जस्तै छ त हौ।
हो, म चोरै हो।
हेर्दा त भलाद्मी देखिन्छ त, राम्रै फ्यामिलीको मान्छे जस्तै छौ त तिमी।
हो र दिदी, thank you.
भाइ, तिमीले यो बोकेको सुन त नि हाम्रो लागि कति पनि होइन। हाम्रो सुन चाँदी त ऊ त आलमारीमा पो राख्छौँ त। हेर त, हेर न।
ए सबै सुन चाँदी त आलमारीमा राख्नु भएको छ? ए हुन्छ।
सुन्नुहोस् त, हिजो राति मैले एउटा सपना दिएको थिएँ, त्यो सपनाको जवाब दिनु सक्नुहुन्छ भने त्यहाँ भएको सुन चाँदी सबै लानु।
हेर्दा त सुटी भए पनि राम्री राम्री नै छ, आए पनि नआए पनि भनिदिनु पर्यो। लु सुन्नु त, सपना कस्तो थियो?
सपनामा म जङ्गलको बाटो जाँदै थिएँ, जङ्गलमा एक्कासी बाघ फुत्त आयो। अनि मलाई बाघले पुरा खेदायो, म भागेको भागेकै गरेँ। अनि मैले कति गुहार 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 पनि भने, तर कसैले सुनेन। अनि मलाई मेरो बुढाको याद आयो। अनि मैले उसको बुढाको नाममा नबिन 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 पनि भने, तर ऊ पनि आएन। किन आएन?
तपाईँको बुढा किन आएन?
म आएँ, के भयो?
नबिन यो चोर हो, हेर्नु न, यसले सबै खताल खुत्रो गरेछ। मेरो एउटा भएको सिक्री पनि ऊ हातमा चोरेर बोकिरहेछ, झुन्डाइरहेछ। हेर्नु त, यसलाई पिट्नु कुट्नु छिटो, यसलाई इलाका लगिहाल्नु, छिटो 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 जानु न। नबिन छोडिदिनु छोडिदिनु, बिचरा उसको गल्तीको सजाय यति भए पुग्यो, छोडिदिनु।
होइन होइन, म सपना तपना जान्दिनँ नि, म सपनाको एन्सर दिने मान्छे पनि होइन, मलाई आउँदैन पनि। बरु म चोरै हो, म चोरै हो, मलाई कुट्नु कुट्नु, मलाई अझै कुट्नु, मलाई लानु खाइरहेको लानु।